नमस्ते सबैजनालाई है। आज चाहिँ हामी सिमरिङ जाँदैछौँ। त्यहाँ चाहिँ यसै क्षेत्रका हाम्रो निर्देशिका है श्रेया तामाङ। श्रेया तामाङको बारेमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ पहिलो निर्देशिका हुन् है यो दार्जिलिङ क्षेत्रमा हाम्रो चेली, हजुर भोकल फर लोकल र स्थानीय कलाकारहरूले भरिपूर्ण भएको उक्त चलचित्र चाहिँ हामी हेर्न जाँदैछौँ है। यहाँ हुनुहुन्छ हाम्रा पलाबाजे हुनुहुन्छ, दावासिङ हुनुहुन्छ, यहाँ अगाडि बाबाहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ। आज के कस्तो हुन्छ है उक्त चलचित्र हेरेर केही त्यसको हजुरहरूलाई जानकारी पनि राखौँला है। आज त्यसैभित्रको भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त है।
म्याप बनायो भने
यहाँबाट यस्तो दामी देख्छ कि माथि माथिसम्म।
जनकपुरी आमालाई
ल अहिले चाहिँ हामी यहाँ यो जग्गामा चाहिँ सो हुन्छ है। नेपाली चलचित्रलाई माया गर्नु अनि सपोर्ट गर्नु आउनुभएको हाम्रा क्यास्ट। ल यो हलमा चाहिँ प्रदर्शनी हुने है, एकदम तम तयार भइसकेको छ। हल्का यहाँ तम तयार गर्दो रहेछ नि त है। ल अहिले चाहिँ मान्छे आउने गाडी छ है। अब चाहिँ केही क्षणमा नै हाम्रो यो सँगसँगैको प्रदर्शनी हुन लागेको छ है।
दार्जिलिङको पहिलो नारी निर्देशक जो राइटर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, लाटपञ्चायतको छोरी, हामी सबैको छोरी सुश्री श्रेया तामाङको लेखन र निर्देशनमा तयार भएको नेपाली चलचित्र संगसंगै को प्रिमियर सोमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक प्रेमी अभिनन्दन टक्राउँदछु। फिल्मलाई आफ्नो लगानी दिएर जो प्रड्युसर हुनुहुन्छ दिपा तामाङजी हुनुहुन्छ लाटपा र जतिजना उपस्थित हुनुभएका छ सम्पूर्ण महानुभावप्रति सम्मानका साथ हामी स्वागत गर्दछौँ। सँगसँगै फिल्मको टिमलाई थुप्रो थुप्रो शुभकामना सहित अझ धेरै फलोस् फुलोस् भन्दै दीप प्रज्वलन गर्दछौँ। टोकन अफ लभ प्रदान गरिने सोच छ हाम्रो। यसको निम्ति कृपया गरी फेरि रञ्जन वाइबीज्यूलाई यस मञ्चमा निम्ताउन चाहन्छु, जेस लामाज्यूलाई निम्ताउन चाहन्छु, अनिल बन्धुज्यूलाई यस मञ्चमा निम्ताउन चाहन्छु, ललन प्रसादज्यूलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु, डिपी सुब्बाज्यूलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु, तेजबहादुर मेमोरियल इन्स्टिट्युटका असिस्टेन्ट टिचर पूर्ण लामा सरलाई पनि यस मञ्चमा निम्ताउन चाहन्छु। राइटर पनि हुनुहुन्छ सुश्री श्रेया तामाङलाई टोकन अफ लभ हामी प्रदान गरिरहेका छौँ। सेक्रेटरी महोदय पनि हुनुहुन्छ, उहाँको बाहुलीबाट डिरेक्टर अगाडि आइदिनुहोस्। यो सानो भेट टोकन अफ लभ हामी प्रदान गर्न गइरहेका छौँ। खता लिनु खता। Thank you so much.
हातमा के छ नि पर उहाँको
प्रदान गर्न गइरहेका छौँ।
नानी।
छ त। You know, this is my first birthday.
नजिक आएर मिठो कुरा गर न।
एक्लै छ नि।
अरे कान्छा, आज लास्ट हो यससँग, अलिक धेरै टाइम बिताउँछु नि ल।
Okay madam.
Okay guys, bye.
को?
ए यस यहाँ पो रहेछ, गरेन छिटो।
यस, आज आएको तिमी?
कान्छा। सर, कान्छा भन्दा भन्दा आफ्नै नाम पनि बिर्सेँ मैले।
त्यसै त लद्दु छ।
मेरो बिहा गर्दै गरेको फोटो पनि थियो, घरमा यत्रो साँडे छोरा रहेको छ, त्यसको बिहा गर्दैन नि बरु।
नकरा नकरा नकरा।
पर्खिस, ज्यादा नाटक तेरो। हेलो।
सरी, खै तिम्रो गर्लफ्रेन्ड?
I'm sorry, I love you.
Sorry किन?
मैले तिम्रो मन दुखाएँ, तिमीलाई हर्ट गरेँ।
कसरी थाहा भयो तिमीलाई म हर्ट भएँ भनेर, मेरो मन दुख्यो भनेर? तिमी थियौ?
ल अहिले चाहिँ फिल्म तुरिसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? कस्तो लाग्यो फिल्म तपाईँलाई? दामी है? दामी लाग्यो। कान्छालाई कस्तो लाग्यो?
एकदम दामी।
दामी।
दामी बनेको रहेछ।
कान्छा?
कान्छाको झन् दामी।
दामी लाग्यो। तपाईँलाई कस्तो लाग्यो फिल्म? दामी।
Super super
super.
दामी।
दामी।
कान्छाको त झन् यति मिठो भूमिका हो कि यो कान्छा नै सर्व प्यारो भएको छ।
भाइहरूलाई कस्तो लाग्यो फिल्म? दामी लाग्यो? हजुर धन्यवाद। आमाहरूलाई कस्तो लाग्यो फिल्म?
पिक्चर राम्रै रहेछ हो, घरि घरि घरको बुढीलाई चाहिँ यसो रिस उठाउँदै रहनु लास्टमा फेरि मिल्नै पर्ने।
दामी।
एकदम दामी। हाम्रो आफ्नो पन थियो होइन। अब यहाँ कलकत्ताको हाउडा ब्रिजमा पनि अब गुन्द्रुकदेखि सुरु भएर चाहिँ लभ स्टोरी चाहिँ अब लभ स्टोरी चाहिँ त्यही हो।
हजुर।
अब हाम्रो आफ्नोपन थियो, गुन्द्रुकदेखि सुरु भएर सेलरोटीदेखि लिएर एकदम श्रेया बहिनीलाई एकदम बधाई छ।
बधाई छ।
अब आफ्नोपन पनि हालेको थियो।
हजुर।
आफ्नो यो हाम्रो यस्तो लोकलमा आफ्नोपन त छँदै थियो।
छँदैछ।
एकदमै खुसी लाग्यो, राम्रो लाग्यो।
धन्यवाद।
हजुर।
ल अब चाहिँ हामी पनि हिँड्न लागेको यहाँबाट है। हुन्छ, धन्यवाद। ल भाइ भेट्दै गरौँ है। ल सृजना जाउँ। हुन्छ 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 हुन्छ। ओके दिवेश भाइ, thank you. ल एकदम भइहाल्छ नि त्यो त। ल यहाँ चाहिँ हाम्रो गाडी है। हामी बिहान यसैमा आएको, अब यसैमा जाने हो है। हाम्रो प्रहलाद दाजु त हुनै हुन्छ। हाम्रो यहाँ दवासिङ कता लाग्यो?
तपाईँले त्यो उयो लगाइदियो होइन
के? लु चढ्नु चढ्नु।
चाउमिन खुवाउँछु भनेर त छैन।
ल एकदमै हेरियो, एकदमै दामी लाग्यो। सबैको भूमिका एकदम उत्कृष्ट है। खोइ दवासिङ कता लाग्यो? ए सोल्टी दामी नै हो। तपाईँलाई कस्तो लाग्यो आसिङ? एकदमै दामी।
हाम्रो नेपालीहरूको अझै राम्रो
स्थानीय कलाकारहरू त हाम्रो यहीँ वरिपरि क्षेत्रका सिटोङ होइन, मङ्पू वरिपरिले अब बनाउने पनि यहीँकै होइन, नेपालतिरको होइन, लाटपञ्चरकै बहिनी होइन, सबै स्थानीय कलाकार एकदम कस्तो लागिरहेछ?
यहीँकै बहिनीहरू एकदमै एकदमै उत्कृष्ट।
उत्कृष्ट,
हाम्रो बहिनीहरूले एकदमै ज्यादा मात्रामा दार्जिलिङमा उन्नति गरेको बुझिन्छ।
दामी,
एकदमै राम्रो भएर जाओस्। अझै योभन्दा पनि आशा गरेको छु, योभन्दा पनि अझै राम्रो भएर जाओस् भन्ने आशा राखेको छु।
राम्रो भएर जाओस्, पलाबाजीलाई
अब यो के भन्छ, आफ्नै के भन्छ बारीको फल भनेको चाहिँ क्या त, अर्ग्यानिक क्या त, पक्का यो चाहिँ एकदम अर्ग्यानिक हो। यो चाहिँ अब भर्खर हामीले, म त बुझेँ अर्ग्यानिक के हो भने भर्खर थाहा लाग्दैछ क्या त हामीलाई। हामीले बाहिरको हेर्छौँ, के गर्ने के हेर्छौँ, तर आफ्नै बारीको त्यो भुटेनको अर्ग्यानिक सब्जीलाई भुले जस्तो क्या त, त्यस्तो कति मिठो भयो आज।
कति मिठो भयो है, तिमीहरूलाई कस्तो लाग्यो पिक्चर? एकदम पुरा मन पर्यो। अन्त कान्छालाई के भनिदिने?
कान्छाको एक्टिङ
चाहिँ दामी हो, दामी।
दामी
कान्छा आएर चाहिँ अब फिल्ममा अलिकति अझै मजा आयो होइन। कान्छाको चाहिँ दामी एक्टिङ।
माथिको अहिले चाहिँ अब हामी फर्किँदैछौँ, एकदमै हेरेर है, एकदमै मुभी चाहिँ एकदम बबाल छ है। अहिले भने चाहिँ घर आइसकेको छु है। फिल्म हेरियो, एकदमै उत्कृष्ट फिल्म लाग्यो। एकदमै सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छौँ र यति दामी फिल्म हजुरहरूले हामी समक्ष ल्याइदिनु भयो र हाम्रो भाइहरू जो सबै एरेन्ज गरेर है हामीलाई फिल्म देखाउनु हुने हाम्रा सिम्ने टाइम्सका भाइहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आउने दिनको निम्ति सम्पूर्ण टोलीहरूलाई शुभकामना दिन चाहन्छौँ भन्दै है आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है त है।